हाम्रो यात्रा सुरु हुन्छ रूपन्देही जिल्लाको बुटोलबाट। परिवारको सदस्यलाई फेरि भेटौँला भन्दै तिनैजनाको निधारमा आमाले लगाएको टीका टल्काउँदै हाम्रो यात्रा निरन्तर रहिरह्यो। यात्रा गर्दै गर्दा छोरी निकै खुसी मुद्रामा रहेकी थिइन्, किनकि उनलाई त बाबुआमासँग घुम्न जाने रहर जो थियो। उनी अबोध बालिकालाई के थाहा, आफ्नो बाबुआमा बाहेक सबै परिवारका सदस्यहरूलाई उनी छोडेर अलि पर जान लागेकी थिइन्। त्यो उनलाई थाहा हुने कुरै भएन। भैरवाको बुद्ध चोकबाट भैरवा विमानस्थलतर्फ हामी अगाडि बढिरहेका थियौँ। त्यसो त हवाई यात्रा खासै नौलो विषय थिएन। योभन्दा पहिले पनि हवाई यात्रामा सवार गरिसकेका हामी तिनैजना अगाडि बढिरहेका थियौँ। तैपनि छोरीको लागि हवाई यात्रा हरेक पटक नै अलिक खुसीको पल जस्तो अनुभव हुन स्वाभाविक नै थियो। सँगसँगै श्री एयरलाइनको सूचनामूलक सन्देश सँगसँगै हाम्रो यात्रा सुरु हुन्छ भैरवाको विमानस्थलबाट।
निषेध गरिएको पनि जानकारी गराउँदछौँ। हामी यहाँहरूको स्वतन्त्रता आरामदायी यात्राको कामना गर्दछौँ। धन्यवाद।
समय पनि कति छिटो बितेको जस्तो अनुभव हुँदै थियो। करिब करिब 30-35 मिनटको हवाई यात्रापछि हामी काठमाडौँ सहर प्रवेश गरिसकेका थियौँ। त्रिभुवन विमानस्थलमा श्री एयरलाइन्सको हवाईजहाज अवतरणपछि देखिएका केही दृश्यहरू, राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सका जहाजहरू देख्दा मन आफैमा एउटा गौरवान्वित भएको अनुभव पक्कै पनि गर्दछ। त्यसो त पटक पटक त्रिभुवन विमानस्थलमा हवाई यात्रा गरिरहेको म यो पटक भने आफ्नो क्यामेरामा धेरै तस्बिरहरू तथा भिडियोहरू कैद गर्न मन लागिरह्यो र मैले आफ्नो क्यामेरालाई निरन्तर दिइरहेँ। काठमाडौँ अवतरण गरिसकेपछि हाम्रो 2-3 दिनको बसाइ काठमाडौँमै रहने तयारी रहेको थियो। केही आवश्यक सरसामानहरू किनमेलको लागि हामी बजारतर्फ निस्किसकेका थियौँ। कता कता यो दरबार मार्गको बाटो हिँड्दा अगाडि ठिङ्ग उभिएको नारायणहिटी दरबारलाई देख्दा देशको एउटा गौरवको प्रतीक पनि हो कि भनेर आफैमा महसुस हुने गर्दथ्यो, किनकि कुनै बेला शक्तिशाली राष्ट्रका राष्ट्र प्रमुखहरूले राजा समक्ष भेट्न पाऊँ भनेर बिन्ती चढाउने समेत गर्ने गर्दथे। त्यसो त हाम्रो यात्रा सरसामान किन्नको लागि भनेर थियो, तर मलाई आवश्यक सरसामान किन्नुभन्दा पनि आफ्नै देशभित्र रहेका ऐतिहासिक धरोहरले आफूतर्फ खिचिरहेको थियो। बजारले भन्दा पनि आफ्नो संस्कृति, सभ्यता र कलाले मेरो मन भने लोभ्याइरहेको थियो। सायद कुनै जात्राको तयारी रहेकै क्रममा हामीले काठमाडौँका प्रहरी प्रमुख, महानगरीय प्रहरी लगायत निकायहरूलाई सो स्थानमा पनि भेटेका थियौँ। केही कार्यक्रमलाई अवलोकन गर्न उहाँहरूको आगमन भएको हुन सक्छ।
2-3 दिनको काठमाडौँ बसाइमा हामीसँगै रहेकी बहिनी ज्योति राय माझीले हामीलाई शुभकामना दिँदै बिदाई गर्न पुगेकी थिइन्। विमानस्थलमा पुगिसकेपछि केही तस्बिरहरू कैद गरेसँगै हाम्रो यात्रा अगाडि बढिरहेको थियो। त्रिभुवन विमानस्थलमा त्यो लाभा लस्कर देखेर कता कता मन खिन्न हुनु स्वाभाविक नै थियो। त्रिभुवन विमानस्थलको त्यो भिडलाई छेछोल्दै हामी बोर्डिङ पास गरेर भित्र प्रवेश गरिसकेका थियौँ र केही समयको प्रतीक्षा हाम्रो त्रिभुवन विमानस्थलमै रह्यो। करिब करिब बेलुकाको 8 बजे हामी फ्लाइ दुबईको विमानतर्फ अगाडि बढ्यौँ। अबको यात्रा भने हामी तिनैजनाको लागि एक जस्तै थियो, किनभने हामी अन्तर्राष्ट्रिय स्तरको विमानमा सवार हुन गइरहेका थियौँ र हाम्रो यात्रा पनि अन्तर्राष्ट्रिय नै हुन गइरहेको थियो। विमान बाहिरबाट हेर्दा निकै ठुलो फराकिलो, यो हाम्रो लागि पहिलो अनुभव समेत रहेको थियो। बाहिर जति ठुलो देखिन्थ्यो, भित्र प्रवेश गर्दा पनि त्यतिकै नै फराकिलो अनुभव पाइयो। आफ्नो सिट निश्चित गरिसकेपछि हाम्रो यात्रा निरन्तर जारी रह्यो। यसको समय तालिका भन्दा 2-3 घन्टा अलि ढिला भएको थियो, त्यसैले केही खानेकुरा खाउँ कि भन्ने लागेको थियो, तर पनि कुनै त्यो खालको माहौल बनिरहेको थिएन। केही समय कुरेपछि नेपालबाटै ल्याएको चिप्स कुरकुरेहरू खाउँ कि भन्ने लाग्यो। निद्रा पनि लागेको थिएन। केही समयको पर्खाइपछि विमानमा खानेकुराहरू लिएर आइसकेका थिए। पाउरोटी, छोले पुरी जस्तो तरकारी अनि गुलियो दही, अनि हामी खाने तयारी गरिरहेका थियौँ। हेर्दा र खाँदा अलि फरक नै स्वाद थियो। देखिएको भन्दा खाँदा सोचे भन्दा अलि मिठो नै थियो। हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको पसिनाले सिन्चिएको सहर दुबईमाथि आइपुग्दा कता कता विदेशको अनुभव भने पक्कै भयो। दिनमा जस्तै चारैतिर उज्यालोले चम्किएको यो सहर पक्कै पनि एउटा विकसित देशको गतिलो उदाहरण आफैले अनुभव गर्ने अवसर समेत पाएँ।
आफ्ना यात्रुहरूलाई राम्रो सेवा दिने क्रममा जहाज अवतरण हुनुभन्दा पहिले नै बसहरू लामबद्ध लागेर यात्रुहरूको प्रतीक्षामा थिए। हामीहरू जहाजबाट ओर्लिसकेपछि धेरै नहिँडिकन सिधै बसमा प्रवेश गर्यौँ र अर्कोतर्फ हामी प्रस्थान गरिसकेका थियौँ। करिब करिब 7-8 घन्टाको ट्रान्जिट रहेको दुबईमा हामी केही समय बस्नै पर्ने स्थिति थियो र त्यो 7-8 घन्टाको समयमा हामीले दुबईको विमानस्थलभित्र भएका केही भौतिक विकासका कुराहरूलाई अनुभव गर्ने अवसर समेत पाएका थियौँ। दुबई विमानस्थलको पर्खाइपछि अबको हाम्रो यात्रा एमिरेट्सबाट सिधै बेलायतको यात्रा तय भएको थियो। हामी एमिरेट्स जहाजमा प्रवेश गर्ने तयारीमा रहेका थियौँ। कता कता फ्लाइ दुबईबाट एमिरेट्समा प्रवेश गर्दा डोमेस्टिक र इन्टरनेसनलको जस्तो अनुभव फेरि एउटा फरक खालको अनुभव गर्ने अवसर पायौँ। यो निकै फराकिलो र वेटिङ रुमदेखि डाइरेक्ट फ्लाइटभित्र पुग्ने त्यो खालको एउटा माहौल बनाइएको थियो र भित्र पुग्दा हामीहरूलाई जुन किसिमले स्वागत गरियो, आफ्ना यात्रुहरूलाई स्वागत गर्ने परम्परादेखि लिएर यसको चौडाइ, यसको आकार अत्यन्तै आकर्षक र गुणस्तरीय रहेको पहिलो अनुभव थियो। फ्लाइ दुबई ठुलो लागेको यो एमिरेट्सको अगाडि फ्लाइ दुबई पनि एउटा सानो विमानको रूपमा हो कि भन्ने अनुभव यहाँ एमिरेट्समा बसेपछि मात्रै अनुभव गरियो। त्यसो त झ्यालबाट समुद्रलाई हेरेर आफ्नो यात्रा तय गर्ने मनस्थिति बनाएको म त्यो अवसर भने पाएन, किनभने हाम्रो सिट चाहिँ बिचमा परेको थियो। स्वादिष्ट भोजनको आनन्द लिँदै हामी बेलायतको स्कटल्यान्ड देशको ग्लासगो विमानस्थलमा अवतरण गरिसकेका थियौँ। एउटा विकसित देशको सार्वजनिक यातायातको अनुभव गर्दै आफू बस्ने अपार्टमेन्टतर्फ अगाडि बढेका थियौँ। अब बेलायत बसाइको क्रममा आफ्ना केही अनुभवहरू निरन्तर राखिरहनेछु। यसपछिको भेट अर्को भिडियोमा हुने नै छ। धन्यवाद।